बाहिर चाहिँ यस्तो छ अहिले बिहानै। अब हामी यहाँदेखि हिँड्छौँ माथि ठुलो फेदीसम्मको यात्रामा आजलाई। त्यस पछाडि भोलि चाहिँ पाथिभरा मन्दिरमा पुगिन्छ। अहिले चाहिँ हामी राखेको यो होटल तमु एन्ड लजमा बसेको। अनि यहाँनिर चाहिँ तपाईँहरू पनि आएर बस्नुहुन्छ भने चाहिँ 1600 भन्छ, तर 1400सम्ममा मिलाइदिन्छ रुम भाडाहरू। अब हामी यहाँनिर चिया खाएर अब जान्छौँ आफ्नै गन्तव्य।
यो चाहिँ के पो के खोला पो अरे, के पो भने यो गाउँलाई गाउँ भन्ने। Here is Asmin. Hello, hello.
Hello,
Finally Phidim entry गरिसकेको छौँ।
यो चाहिँ फिदिमको इन्ट्री पोइन्ट हो।
यो चाहिँ फिदिमको इन्ट्री पोइन्ट हो।
यस,
फिदिम बजार।
खोला पुल।
लिम्बुवानको अन्तिम राजा लिहाङ योङहाङको दरबार प्रवेशद्वार।
अहिले चाहिँ हामी ताप्लेजुङ पाथिभरा दर्शन गर्न जाँदै गर्दाखेरि ठ्याक्कै काबेली बजार कटेर अलिकति तल्लोपट्टि घुमाउरोमा काबेली खोलाको डिलमाथि बसेर हामीले यहाँनिर एकछिन आराम गरिरहेको छौँ। काबेली पुल चाहिँ ऊ यहाँ तल्लोनिरतिर छ, ऊ त्यो हो काबेली पुल। अनि अहिले चाहिँ काबेली बजारको जस्ट इन्डमा छौँ। अब हामी फेरि आफ्नो गन्तव्य लाग्छौँ। हेरौँ 25-26 कति किलोमिटर छ, त्यस पछाडि पुङलिङ बजार पुगिन्छ। अनि त्यहाँनिर आजको बसाइ त्यहीँ हुन्छ होला सायद। काबेली खोलादेखि यता वारी चाहिँ ताप्लेजुङ अनि उता चाहिँ पाँचथर पर्दो रहेछ यहाँदेखि। अब हामी अझै निरन्तर यात्रा अगाडि बढ्छौँ। अहिले चाहिँ हामी सुकेटार भन्ने ठाउँमा आइपुगेको छौँ। यो चाहिँ लिम्बूहरूको पवित्र स्थल, पहिले अब मुकुम्लुङ भन्थ्यो, पछि यसलाई चाहिँ पाथिभरा भनेर नामाकरण गरेर पाथिभरा फेमस छ अहिले नाम। अहिले त्यो जाने क्रममा छौँ। बाटो चाहिँ यही हो। अहिले चाहिँ हामी यहाँ गेटमा छौँ आएको। अब हामी फेरि अगाडि बढ्दैछौँ।
बाटो अप्ठ्यारो छ यस्तोमा चाहिँ।
तेर्से देउराली भन्ने ठाउँमा आएको छु। यो चाहिँ सुकेटार कटेपछि आउँदो रहेछ। सुकेटारसम्म चाहिँ राम्रै बाटो रहेछ। सुकेटारदेखि चाहिँ कच्ची बाटो, यसरी यस्तो ग्राभल बाटो, अप्ठ्यारो बाटो रहेछ। अहिले बन्ने तयारीमा रहेछ। लगभग चाँडै नै अब राम्रो बाटोमा गुड्न पाइने यहाँनिर देख्न सकिन्छ, अनुमान लगाउन सकिन्छ। सानो फेदी तल्लो फेदीसम्म चाहिँ हामी बाइकबाट जान सकिने रहेछ, पार्किङ त्यहाँ गरेर। त्यहाँदेखि चाहिँ हामी ठुलो फेदीसम्म पुग्ने हाम्रो सोच छ। अब हामी अगाडि लाग्दैछौँ। तेर्से देउराली भन्ने चाहिँ समुद्री सतहदेखि 2651 मिटर उचाइमा रहेछ। लास्टै चिसो छ यो ठाउँ। आइपुगेपछि चाहिँ एकदम धेरै नै चिसो छ, हात कठाङ्ग्रिँदो अवस्थामा छ। अनि हाम्रो साथी चाहिँ यहाँनिर यस्तो कक्रिँदै उभिरहेछ, भ्यू यताको भ्यू हेर्दै बाटो बन्ने तयारीमा छ। Okay, let's go. अहिले चाहिँ हामी सानो फेदी पनि भन्छ, काफ्ले पार्टी भन्छ, यहाँ आइपुगेको छौँ। अब बाइक यहाँ कतै राखेर हामी चाहिँ पैदल यात्रा गरेर एकदम कुहिरोको बाटो भएर हामी माथिल्लो फेदीसम्म पुग्छौँ, ठुलो फेदीसम्म। त्यसपछि त्यहीँ बास हुन्छ। अनि भोलि हामी जाँदैछौँ। यहाँदेखि चाहिँ हिँडेर माथिल्लो फेदीसम्म पुग्नुपर्ने 1 घन्टा लाग्छ भन्दैछ यहाँनिरको स्थानीयहरूले। अब हामी उकालोको यात्रामा लाग्यौँ, पैदल यात्रा। माथिल्लो फेदीमा आजको हाम्रो बास त्यहीँ हुनेछ। कस्तो लागिरहेछ हजुरलाई?
बब्बाल।
बबाल लागिरहेछ? मजा आइरहेको होला होइन?
अभियसली।
ल ठिक छ। यस्तो सिँढी नै सिँढी छ, सिँढीबाट चढेर जानुपर्ने अवस्था छ।
You want?
अलिकति हिँड्दाखेरि नै यसरी सास फुलिरहेको छ। ठुलो फेदीसम्म पुग्नु छ, अझै यात्रा जारी छ। अहिले चाहिँ यहाँनिर अङ्कलको यहाँनिर हिमाली अलैँची चाहिँ हर्बल चिया यहाँनिर चाख्दैछु म है।
ल ल ल ल, अब ताप्लेजुङको
अलिअलि दिनुभएको छ।
बिहान आएर त यस्तो पो रहेछ। हर्बल चियालाई के गर्छ?
ल ल ल, हर्बल टी, हर्बल फुर्ती एकदम चङ्गा।
यो अलैँची अलैँची गनाउँदो रहेछ। ठिक छ, राम्रो छ।
खै त दाजु चाख्नु त अलिकति एक कप जति होइन होइन, अलिकति थोरै मात्रै, फेरि अर्कै होला।
धेरै त अब दिनु पनि पऱ्यो नि त्यसो
कस्तो हुन्छ टेस्ट मात्रै, टेस्टको
धेरै त हुनु पनि पर्यो नि होइन।
पनि पऱ्यो।
लागि मात्रै।
यो चाहिँ होममेड होला है।
हो, होममेडै हो। उत्पादक पाथिभरा हिमाली कृषि पोषण उद्योग, यहीँको उत्पादन हो, राम्रो छ।
ए
उता उता पर डस्टबिन
होइन, जुठो त लाइन अलग्गै।
अलग्गै हो नि, अब त्यो सबै युज गरेर
खै गन्ध
रक्सी रक्सी जस्तो पनि गनाउँछ त, रक्सी रक्सी जस्तो पनि गनाउँछ त।
है। अब रक्सी चाहिँ अब त्यस्तो हुँदैन होइन।
जडीबुटी होला। के भनेको?
250।
के चाहिँ
पानी कैसा लगा?
तपाईँहरू जस्तोले खाने हो, तल माथि गर्छ, रगत सफा गर्छ, एकदम महँगा हुन्छ।
अच्छा है।
हर्बल अलैँचीको चिया।
अलैँचीको उयो।
उकालो यात्रामा हामी निरन्तर लागि परिरहेका छौँ। उहाँ हुनुहुन्छ मेरो सहयात्री, अनि यो चाहिँ म, अनि हामी हिँड्दैछौँ, अघि बढ्दैछौँ।
पाथिभरा माता की
पाथिभरा माता की जय, मुकुम्लुङ देवी की जय।
जय।
हामी हिँड्दैछौँ, पाइला अगाडि बढाउँदैछौँ। अहिले चाहिँ हामी उकालोमा हिँड्ने क्रममा आउँदै गर्दाखेरि लेखिएको देखियो मन्दिर 3000 मिटर उचाइमा समुद्री सतहदेखि भन्ने। 3000 मिटर उचाइमा रहेछ।
4 छ हौ, 4लाई 3 भन्नु त।
4 छ र 3 हो। ए 4000 पो रहेछ, म त 3 देखेँ नि त, सरी। उचाइ चाहिँ 4000 मिटर रहेछ समुद्री सतहदेखि। हामी चाहिँ हिँडिरहेछौँ है। यहाँनिर फर्किने मान्छेहरू पनि टन्न छ। हामी चाहिँ जाने पऱ्यौँ। यो चाहिँ बलु डाँडा हो है। बलु डाँडाको उचाइ चाहिँ 2961 मिटर समुद्री सतहदेखि उचाइमा रहेको छ।
अलिक
हामी थकित भयौँ एकछिन बसेको।
एकदम टन्नै दोकान थिएछ नि, कस्तो याद नहुने जस्तो ठुलो कुरा के होइन। तल फेरि जानु पऱ्यो नि तर पनि आफू
यहाँनिर चाहिँ पाउने सामानहरूको, होटलको यहाँनिर खानाहरूको रेटहरू रहेछ। तपाईँहरू पनि यो हेरेर आफ्नो के खाने भन्ने कुरा चाहिँ डिसाइड गर्नुहोला भन्न चाहन्छु म चाहिँ नेक्स्ट टाइमको लागि।
नेक्स्ट टाइमको लागि चाहिँ फर your kind information यहाँनिर दाइ धन्यवाद।
ठिक छ। यो चाहिँ के रहेछ? यहाँबाट चाहिँ 20 मिनट मात्र अरे ठुलो फेदी। यो चाहिँ गुराँसे खै के हो यो? गुराँसे डाँडा, गुराँसे डाँडा रहेछ। अझै हामी 20 मिनट माथि जानु पर्दो रहेछ। अझै 20 मिनट उकालो चढ्नु पर्यो मात्र ठुलो फेदी पुग्नको लागि। ठुलो फेदी अब पुग्न आँट्यो, हामी हाम्रो गन्तव्यमा पुग्न आँट्यो।
हामी हाम्रो आँट्यौँ
पुग्न आँट्यो जस्तो छ। यहाँ घरहरू देखिँदैछ, यही होला सायद ठुलो फेदी भनेको। Hello, this is me, this is not me. हामी चाहिँ अहिले ठुलो फेदीमा पुगेको छौँ। यहाँनिर होटल नम्बर हुँदो रहेछ। यो चाहिँ होटल नम्बर 2। हामी पुग्नुपर्ने चाहिँ 10मा अरे, हामी पुग्नुपर्ने चाहिँ 10मा अरे।
होटल नम्बर 3।
यो चाहिँ 3 नम्बर रहेछ। भर्खर हामी लाग्दैछौँ। हाम्रो कन्ट्याक्टको मान्छे त्यहाँनिर वेट गरिरहेको होला सायद, मेबी।
कन्ट्याक्टको मान्छे नभन्नु, बहिनी भन्नु।
हाम्रो बहिनीले हामीलाई त्यहाँ पर्खिरहेको होला।
5 नम्बर आइसकेँ।
अहिलेसम्म क्लियर थियो मौसम, अहिले हुस्सु लागेको छ यहाँनिर चाहिँ। यो यहाँको विशेषता भन्नुपर्छ होला। हामी चाहिँ अहिले सेवारो होटल एन्ड लजमा बस्ने सल्लाह भयो, कुरा भयो। आज हामी बसेर भोलि बिहानै उँभो लाग्छौँ मन्दिरतिर, त्यस पछाडि फर्किन्छौँ। दार्जिलिङ होटलमा फेरि सिफ्ट भयौँ।
ओहो फाइनल्ली हामी चाहिँ ताप्लेजुङको के पो यो ठुलो फेदीमा आइसक्यौँ है। अनि यहाँ चाहिँ हामीले दार्जिलिङ होटल एन्ड लजमा स्टे गरेको छौँ। अब चाहिँ हामी आज यहीँ स्टे गर्ने, भोलि चाहिँ अनि हामी बिहानै उठेर मन्दिर जाने। लगभग 3 बजी हामी मन्दिर जान्छौँ। अनि यहाँ चाहिँ हामी बसेको छौँ। यो चाहिँ तपाईँको भन्नुहुन्छ भने यो चाहिँ हामी बसेको होटल। यहाँ चाहिँ भित्र खाने ठाउँहरू। अनि यिनी चाहिँ मेरो बहिनी हो। हेलो कान्छी, चाहिँ मेरो बहिनी, यता पनि मेरो बहिनी।
खाना बनाउनु पर्यो। हेलो। ओ हेर माथि माथि माथि
अहिले चाहिँ हामी राति नै अँधेरोमै कति 5 बजीतिरै उकालो लाग्यौँ। अब यो ठुलो फेदीदेखि अब कति घन्टामा पुगिँदो रहेछ हेरौँ। हेर्दैछौँ।
मास्क खोजिबस्, मलाई चाहिँदैन, म त खोज्दिनँ नि।
के गर्ने त्यो चाहिँ अब?
यो नबाल्नु नि।
यहाँनिर बालेर जानुपर्छ।
हजुर
ओके, यो चाहिँ इन्ट्री पोइन्ट रहेछ। धुपहरू बालेर चाहिँ यहाँनिरबाट हिँड्नुपर्ने रहेछ।
यो यसलाई देखाइदिनु न लाइट, हामी उयो बाती धुप बाल्छौँ।
यहाँनिर चाहिँ यो मैले देखाइदिइरहेको छु यहाँबाट। आमा हात त कक्रिँदो रहेछ नि त।
झार है
मेरो त औँला जर्नु लाग्यो।
योभन्दा अगाडि तिलिचो ताल गएको, तिलिचो तालको पनि हाइट यति नै हो नि त।
कालिन्चोक पनि जानुपर्छ है।
जानुपर्छ ल सबैजनासँगै।
हजुर
कालिम्पोङ चाहिँ लास्टै जानु मन लागेको साँच्चै नै।
ए
तर अक्सिजन धेरै कम छ अरे नि त्यहाँ त।
उता आउनु न, त्यसपछि जानुपर्छ है।
कहाँ राख्यो फेरि
म त सोधिबस्छु नि, यहाँ आउने कालिन्चोकको भनेपछि सोधिहाल्छु। कालो पत्थर मात्रै छ अरे।
ल मेरै होला नि, भइसक्यो भन्दा ठुलो सास फेरिरहेको छु।
कसको सासले हो? अलिक आउनु नि त।
कपाल सपाल डढेर।
उकालोमा हिँडेकोले गर्दाखेरि सास बढेकोले हो क्या त्यो। भयो
हिँड्ने बानी नै छैन हाम्रो त।
भगवान्,
पहिलोचोटि आएको हो होइन, बाल्दै बाल्दै
हात त पक्रेर के थाहा पाउँदैछ?
7 बजी सुत्ने बानी मान्छे राति 5 बजी उठेर होला, चिसोले मर्ने बेला भयो।
दागो लग्यो मेरो सबैजना लगाइसक्यो।
घाँटीमै पुग्यो यो सलाइको त।
डस्टबिन यहाँ रहेछ है, रश्मि त्यही ठाउँमा
सलाई कहाँ
ल ल ल, नचलाइकन त्यतिकै छोडिदियो एकछिन।
कहाँ छ डस्टबिन?
हाम्रो म्याडमले यहाँनिर धुप बाल्दै हुनुहुन्छ।
भइगयो।
भयो भयो।
सबैजनाले गर्नु ल।
ओम माने पेमे हो ओत्तागेर निमा फुमाङ।
अहिले
ओम मानि
ओम नमः शिवाय, रक्षा गर भगवान।
त्यो मात्रै गाड्नु भयो तपाईँ हजुरहरूले।
ए दुईपट्टि हो? ए अर्को गाडिन्छ नि त म यहाँ।
त्यही अब छोडिदिनु।
दुईपट्टि गाड्नु पर्ने रहेछ यहाँनिर। मैले पारो नजानेर फेरि एउटा चाहिँ उखालेर लिएर यहाँ गाड्दैछु। माताहरू कस्तो भइरहेछ तीर्थयात्राको एक्सपिरियन्स?
एकदम रमाइलो।
अब मेरो फोन त
रमाइलो
गाडी चलिरहेको छ जे होस्, विदाउट पेट्रोल पनि।
है? 11 नम्बर रे। ल ठिक छ। यो हो नि त तरिका।
आकाशमाथि आइयो है।
आकाशमाथि आइएछ, एकदम आकाश सुको फिल भइरहेछ है। अहिले चाहिँ बादल माथि माथि छौँ हामी। अन्तु जाने क्रममा बिहानको सिन हो। ए अन्तु अरे, अन्तु भने के पाथिभरा माता जाँदाखेरि यो चाहिँ बिहानै हिँड्दाखेरिको सिन हो। यो चाहिँ
सुन्दर
दृश्य।
अलिकति टपमा पुगेपछि यस्तो देखिँदो रहेछ। बिहानै हिँड्दाखेरि दिउँसो चाहिँ देखिँदैन होला सायद।
फोन चिसो भएर लगै खोल्दैन त नि।
गाह्रो छ उकालो हिँड्न।
क्या सुन्नेको मेरो त यार।
चिसोको कारणले गर्दाखेरि सबै शीतै शीत भएको छ यहाँनिर। एकदम चिसो छ नि त, त्यो भएकोले गर्दाखेरि यहाँ शीतै शीत भएको छ। एकदम पानी नै पानी, चिसो पनि छ। के भयो रे बहिनी, के भयो रे?
हजुर।
हो छ होला, खै लेखेको छैन।
बच्चा हिँड्नु नसकेर बोकिराख्नु भएको छ यहाँ अङ्कलले। यहाँनिर चाहिँ डाइरेक्सन छ हाम्रो तेर्सो बाटो यताबाट गयो भने, अनि यता उँभो चाहिँ ठाडो नाके ठाडो बाटो रहेछ, सर्टकट बाटो। हामी चाहिँ यतैबाट जाँदैछौँ। यताबाट चाहिँ हिँड्नु नसक्ने मान्छेहरू, अशक्त वृद्धहरू चाहिँ यताबाट जानुपर्ने रहेछ। बहिनी यता हेर्नु न हौ, के साह्रो लजावती हौ।
लजावती फुल जस्तै लजाउँछौ, खै कसरी यो सिउँदो सजाउँछौ।
के भन्छ नि, के भन्छ हौ? गीत गाउँदैन पनि केटीहरू अघिसम्म त गाउँदै थियो, सकेछ एनर्जी।
97 65।
आयो आयो, यसलाई नि म।
Hello guys, hello.
अहिले चाहिँ सनराइज पनि भएको छ। हामी उकालोमा निरन्तर यात्रामा छौँ। निरन्तर यात्रामा एकदम थकित पनि हुँदै गाह्रो पनि भइरहेको छ।
यस्तो छ अवस्था, एकदम उकालो छ। अब हाम्रो गन्तव्य केही मात्र बाँकी रहेको अवस्था छ। हामी निरन्तर तै पनि लागि परिरहेको छौँ। हाम्रो भरिया दाईहरू मान्छे यदि उकालो हिँड्न सकेन भने चाहिँ बोक्ने व्यवस्था रहेको छ र बोक्ने दाईहरू चाहिँ यहाँनिर सोध्दै हुनुहुन्छ हामीलाई, तर हामी हिँडेर जानमै सक्षम छौँ, त्यही भएर हामीले पर्दैन भन्यौँ। तल हिँड्दै सोध्दै जाँदै हुनुहुन्छ। तुसारो पनि आइरहेको छ अहिले चाहिँ। हिजो हल्का हल्का हिउँको छिटाहरू यहाँनिर देख्न सकिन्छ परेको, हिजो हल्का हल्का परेको थियो तर ठुलो होइन। ठुलो हिउँ परेको थियो भने त यहाँनिर हिँड्न नसक्ने अवस्था हुन्थ्यो। यस्तो ओह्रालोमा यस्तो ढुङ्गा बिछ्याएको ठाउँ, त्यस भएर हिउँ अहिले नपरेर एकदम गुड भएको छ। अस्ति भर्खर चाहिँ हिजो अस्ति एक दुई दिन अगाडि मात्रै चाहिँ हिउँ परेको थियो भन्ने चाहिँ हामीले जानकारी पायौँ।
त्यस्तै त जान्छ होइन।
हिउँ पर्दा चाहिँ एकदम गाह्रो हुन्छ।
त्यहाँ माथि चाहिँ पक्कै मन्दिर हो, ऊ माथि। ओके।
साह्रै थाक्नुभयो होला है, ए साह्रै थाक्नुभयो होला, आइपुग्न लाग्यो है। अरे
हामीलाई पनि सोध्नुहोस्।
सकिन्छ भने सफा गरौँ, सकिँदैन फोहोर नगरौँ, ठिक छ। हामी आइपुग्न आँटेछौँ।
नानी यो हालिदेऊ न उसमा।
कोही चाहिँ बिहानै पुगेर पनि आइसक्नु भइसक्यो, हामी चाहिँ जाने क्रममा छौँ।
अस्मिन
अब कति कति मिनट जति हिँड्नुपर्छ अङ्कल? उँभो
1 घन्टा लगभग, बढीमा 1 घन्टा
1 घन्टा हिँड्नुपर्छ है।
हो।
ओह्रालोमा त बरु गुड्किन सकिन्छ।
ओह्रालो नि दौडिन्छ यिनीहरूले, खोटै खान्छ नि।
ओह्रालो कान्छ झन् खाँदिन्छ जिउ नि, झन् गाह्रो हुन्छ।
अँ, झन् गाह्रो हुन्छ।
ओके
हो त, उकालो बरु जिउ थामिँदै लान सक्छ कि ओह्रालो त खुट्टा।
जाउँ अब, बिस्तारै जाउँ अब।
बल्ल हाम्रो बल्ल सुरु हुँदैछ यात्रा। कसले भन्छ यो?
यो फुलहरूको डेकोरेसनको अनुसार चाहिँ अब हामी लगभग छेउमै नजिकै आइपुग्यौँ जस्तो लाग्दैछ।
छेउमा आइपुग्यो।
अझै 5-10 मिनट त होला अझै।
टक्क भिडियो गरेर
मेमोरीको लागि पनि हुन्छ भन्ने कुरा हो।
होइन, लेखिदिनु पर्ने हो क्या, यति हजार फिट माथिको यो भनेर लेख्दैन,
त्यही त, त्यो लेख्नु चाहिँ एउटा मिस्टेक भएछ, यिनीहरूले लेखेन रहेछ, नत्र लेख्नुपर्ने यति फिट यति
मिस्टेक छ। होइन, मलाई अघि 4000 भनेन क्या, त्यो तल कति हजार म भने कि तिनीहरू 6000, अझ भने 6000 त निकै माथि पो त।
यो 4000 चाहिँ अरे।
4000 अरे
यहाँनिर चाहिँ लेखेको अनुसार चाहिँ अझै
3750 मिटर्स।
500 मिटर अझै उता जानुपर्ने जस्तो देखिन्छ। यहाँनिर चाहिँ 3750 मिटर चाहिँ यहाँसम्मको रहेछ, समुद्री सतहदेखि उचाइमा रहेको छ। लगभग हामी मन्दिर परिसरभित्र आइपुगेको आभास भइरहेछ। मन्दिर यही हो नि है?
अँ, यही हो।
हजुर,
5 minutes.
5 minutes है। ऊ फक्ताङलुङ त्यो पो हो त, ऊ त्यहाँबाट देखिन्छ। फक्ताङलुङ भन्छौँ हामी लिम्बू भाषामा चाहिँ, तर कुम्भकर्ण पनि भन्छ। हिमाल स्नोफल यहाँनिर चाहिँ बेलुका हिजो भएको छ। यहाँनिर हिजो अस्ति कहिले भएको हो कुनि। मुकुम्लुङ युमा माङ युक्ना लामदाक सेवारो सेवारो।
सेवारो।
हाम्रो मुकुम्लुङ भन्ने ठाउँ पाथिभरा मन्दिर चाहिँ फाइनली हामी आइपुगेको छौँ। म भ्युज देखाउँदैछु तपाईँहरूलाई। यता कञ्चनजङ्घा ऊ पर देखिँदैछ। हाम्रो फक्ताङलुङ भन्छ यसलाई, कुम्भकर्ण पनि भन्छ नेपाली भाषामा, लिम्बू भाषामा चाहिँ फक्ताङलुङ भन्छ।
भन्यो
पाथिभरा माता कि सेवारो, ए जय सेवारो, मुकुम्लुङ मागे सेवारो, ओत्तागेरा निमाहुङ सेवारो।
खै मलाई एउटा देऊ न, दुइटा हुन्छ।
अब यो चाहिँ अगरबत्ती मैले चढाइरहेको छु, जानी नजानिकन मैले चाहिँ भट्याएको छु मन्त्रहरू है। यस्तै छ। हाम्रो म्याडम त्यहाँ चढाउँदै हुनुहुन्छ।
म आउँदैछु है भनेर सूचना दिएको माता। पहले हम पूजा करेंगे, उसके बाद इधर आके।
हामी चाहिँ मन्दिरभित्र यहाँनिर मूर्ति भएको ठाउँतिर इन्ट्री भइसक्यौँ। यहाँ चाहिँ हाम्रो याक्थुम लिम्बूहरूको मुन्दमी र सांस्कृतिक आस्थाको पवित्र स्थल मुकुम्लुङ हो भनेर लेखेको देखिन्छ। यहाँभित्र इन्टर गरिरहेको छौँ। पाथिभरा माताको दर्शन भर्खरै गरिसक्यो। पाथिभरा माता हुनुहुन्छ।
अहिले चाहिँ हामी मुकुम्लुङ माङमा पाथिभरा मातामा आएर चाहिँ दर्शन गरिवरी पूजा गरिवरी चाहिँ विभिन्न के के प्रक्रियाहरू पुरा गरेर चाहिँ सकेको छौँ। अब पूजा गरिसकेर चाहिँ अब यसलाई चाहिँ घुम्ने कार्यक्रम, सरी घुम्नु पर्ने भएको छ, हामी घुम्दैछौँ। अहिले चाहिँ हामी याक्थुमको पूजा गर्ने ठाउँमा, लिम्बूको पुजारी भएको ठाउँमा आइपुगेको छौँ। अब यहाँ हामी पूजा गर्दैछौँ एकछिन। याक्थुम पुजारी भएकोमा चाहिँ हामीले सकेर हामी निस्किँदैछौँ। हाम्रो फक्ताङलुङ यहाँनिर छ, कुम्भकर्ण हिमाल भन्छ फक्ताङलुङ लिम्बू भाषामा। हाम्रो माङहिम यहाँनिर छ। ओत माङ्गे सेवाहरू महागुरु फाल्गुनन्दको। अब हामीले पूजापाठ दर्शन भेट सबै गरिसकेर चाहिँ हामी फर्किँदैछौँ। बाई बाई पाथिभरा माता। अझै पनि यो यिनीहरू पग्लिसकेको छैन हौ। म चाहिँ अहिले फर्किँदैछु गाइज। खोइ हिँड्नु नसक्ने मान्छे छ भने चाहिँ 100 रुपियाँ केजी रे मात्रै, हिँड्नु नसक्ने मान्छेलाई चाहिँ 100 रुपियाँ केजी मात्रै रे। एक ओह्रोको दोहोरोको 200।